पिपुल भनेको भेडो जस्तै प्यासिभ हुन्छ, उसको नलेज पनि त्यस्तै हुन्छ, नलेज पनि, र भेडो जस्तै स्थिर हुन्छ। भेडोलाई काट्न आएको थाहा हुन्छ र? Sheep has no reasoning capacity, sense त्यसरी इन्टरप्रिटेसन गर्न सक्दैन। People have sheep like passivity and knowing and jackal like response. यो समाजको जरा हल्लाइदेऊ तिमी, जसले समाजको जरा। प्लेटो पनि के भन्छन् भने गलत राजा बसेको ठाउँमा विद्वानहरू नबस, त्यो देश छोड तिमी भनेर भन्छन्। विद्वान बस्न सक्दैन त्यहाँ, टक्कासेर खाजा टक्कासेर भाजा। हरेक मानिस समाजको रुल ब्रेक गर्दाखेरि गर्व फिल गर्छ, ट्राफिकको नियम तोड्दाखेरि गर्वको महसुस गर्छ। त्यसैले साइकोलोजिकल्ली कान्ट ह्युमन साइकोलोजिस्ट पनि हुन्। त्रिभुवन विश्वविद्यालयमा पढ्ने उसको आङ्गिक क्याम्पसमा 90,000 विद्यार्थी पढ्छन्। 27 अर्ब रुपियाँ खर्च गर्छ त्रिभुवन विश्वविद्यालयले। 90,000 विद्यार्थीलाई 27 अर्ब खर्च गर्दाखेरि भाग लाउनुहोस् त कति पर्छ। एउटा विद्यार्थीलाई आरआर क्याम्पसमा पढ्ने एउटा विद्यार्थीलाई सरकारले 3 लाख रुपियाँ खर्च गर्छ। त्यसैले कान्ट चाहियो नेपालमा, सेपरेट गरिदेऊ न। प्राइभेटले त 30,000 40,000मा पढाउँदो रहेछ नि त। दुईटा कुरा गर राज्यले, त्यो हो पर्सनल पिपुलको सेक्युरिटी, लाइफको सेक्युरिटी र उसको प्रपर्टीको सेक्युरिटी, दुईटा कुरो मात्रै तिमीले गर्ने हो। अब यसलाई ठ्याक्क नेपालमा ल्याउनुहोस्, न यो देशमा कुनै नागरिकको सेक्युरिटी छ, न उसको प्रपर्टीको सेक्युरिटी छ। जोडले ताली पिट्नु साथी हो, हामी हिँड्ने बाटो यही हो। हामीले सिद्धान्त दिन सकेनौँ, चिन्तन दिन सकेनौँ, कन्सेप्ट दिन सकेनौँ भने यो देश अझ 30 वर्ष साथीहरूलाई शासन गर्न दिएन, यो कहीँ पुग्नेवाला छैन। किनभने हामीले भन्यौँ आजैको दिनमा नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवस हो। आजैको दिनमा विभिन्न कम्युनिस्ट पार्टी, लेनिन सम्भवतः भिआई लेनिनको जन्मोत्सव पनि हो र कम्युनिस्ट पार्टीहरू आज त्यसमा मग्न छन्, लेनिनको सिद्धान्तको व्याख्या गर्न मग्न छन्, मार्क्सका सिद्धान्तको व्याख्या गर्न मग्न छन् र यो 70 वर्षदेखि मार्क्स, लेनिन, स्टालिन, माओसेतुङको व्याख्या गर्दा गर्दा यो समाज आज कान फुटिसकेको छ। तर इमानुएल कान्टको व्याख्या त कसैले पनि गरेन नि त। त्यसैले एज अ फिलोसफीको एउटा इन्ट्रेस्ट राख्ने र इन्डिभिजुअल फ्रिडमलाई एउटा आत्मसात गरेको एउटा नागरिकको नाताले मैले जुन आज अवसर पाएको छु, म शुद्ध कान्टको फिलोसफीमा मात्रै जान चाहन्छु। र नेपालमा एउटा यस्तो मान्छे छैन जसले कान्टको फिलोसफीलाई अवलम्बन गरोस्, कान्टका भनाइलाई जस्ताको तस्तै व्यवहारमा लागू गरोस्। त्यसैले म तपाईँहरूसँग आज भाषण होइन, चर्का कुरा गर्दिनँ। कान्टले के भन्नुभयो र आज उहाँ जीवित हुनुहुन्छ। 300 वर्ष आज युरोपले मनाइरहेको छ, 300 इयर्स अफ इन्डिभिजुअल लिबर्टी भनेर युरोपले मनाइरहेको छ, 300 इयर्स अफ फ्रिडम भनेर अमेरिकाले मनाइरहेको छ, 300 इयर्स अफ फ्रिडम भनेर आज पनि जापानमा विभिन्न कार्यक्रमहरू भइरहेका छन्, अस्ट्रेलियामा भइरहेको छ। तर नेपालमा विडम्बना, यो पहिलो एक्टिभ एकाडेमिक कलेज हो, यो पहिलो कलेज हो जसले फ्रिडमको विषयमा मुद्दा उठायो, इन्डिभिजुअल लिबर्टीको विषयमा मुद्दा उठायो, सिभिल लिबर्टीको विषयमा मुद्दा उठायो, सिभिल राइटको विषयमा मुद्दा उठायो र त्यसमा कान्टलाई नेपालभित्र नेपालको राजनीतिमा प्रवेश गरायो। म यतिखेर एक्टिभ एकाडेमिक कलेजका विद्यार्थीलाई हार्दिक अभिनन्दन गर्न चाहन्छु। म उहाँहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। त्यो डिपार्टमेन्ट जसले फ्रिडमको आवाज बुलन्द गर्न चाहन्छ, मिडिया मार्फत गर्न चाहन्छ, आम नागरिकको बिचमा यो विचार पुर्याउन चाहन्छ, यस्ता विद्यार्थीहरूप्रति म हार्दिक धन्यवाद र नमन व्यक्त गर्न चाहन्छु। अब म अरू धेरै कुरा नगरिकन इमानुएल कान्टले फ्रिडमको विषयमा के भनेका छन् भनेर पहिलो लाइन फ्रिडमको विषयमा म भन्न चाहन्छु। रेकग्निसन अफ नेसेसिटी, मानिसका आवश्यकतालाई रेकग्निसन गर्नु नै फ्रिडम हो। कान्टले इन्डिभिजुअलको नेसेसिटीहरू के के नेसेसिटी छन्? नेपालीलाई घर चाहिएको छ, जग्गा चाहिएको छ, जमिन चाहिएको छ, कार चाहिएको छ, फ्रिडम चाहिएको छ, मिठो खाना चाहिएको छ, फिल्म हल चाहिएको छ, राम्रो स्वास्थ्य चाहिएको छ, राम्रो एजुकेसन चाहिएको छ। हाम्रा नेसेसिटी यिनै हुन्। त्यसैले नेसेसिटीको रिकग्निसन गर्नु नै फ्रिडम हो। अब नेपालमा ल्याउनुहोस् त्यसलाई, के नेपालमा नेसेसिटीको रिकग्निसन भएको छ? मार्क्सको सिद्धान्तले नेसेसिटीको रिकग्निसन भयो?
लेनिनको आवाजले रेकग्निसनको नेसेसिटी, रेकग्निसन भयो नेसेसिटीको 70 वर्ष भयो नि त, त्यसैले रेकग्निसन भएन, त्यसैले कान्ट ल्याउनु पर्यो नेपालमा। रेकग्निसन, नेसेसिटीको रेकग्निसनको लागि राज्य सत्ता तयार हुनुपर्छ, त्यसको निम्ति स्टेट चाहिन्छ भनेर कान्टले भन्नुभयो आजभन्दा 300 वर्ष अगाडि। त्यसैले हामीले भन्यौँ फ्रिडम अफ स्पिच त जेएस मिलले पछि भन्नुभएको हो। जन स्टुवर्ट मिलले फ्रिडम अफ स्पिच भन्नुभयो। नेसेसिटी त अटोनोमी के यो एकाधिकारवादी सरकारले पनि नेसेसिटी पुरा गर्न सक्छ, त्यसैले नेसेसिटी पुरा गरेर मात्रै हुँदैन भन्दै जेएस मिलले के भन्नुभयो भने वास्तवमा फ्रिडम अफ स्पिच नै हो है महत्त्वपूर्ण भनेर जेएस मिलले स्पिच फ्रिडमको कुरा गर्नुभयो। उहाँ ब्रिटिस हुनुहुन्थ्यो। उहाँले पछि के थप्नुभयो, स्पिच फ्रिडम मात्रै होइन, थिङ्किङ गर्नु पनि फ्रिडम चाहिन्छ, थिङ्किङको फ्रिडम चाहिन्छ, लिसनिङको फ्रिडम पनि चाहिन्छ। मान्छेलाई बोल्न चाहिँ दिने, स्पिच फ्रिडम दिने, तर लिसनिङ भएन भने डेमोक्रेसी सकिन्छ भन्छन् जेएस मिलले। तीबाट क्यान्टबाट आएको कुरा हो यो। त्यसैले लिसनिङ स्किल पनि बढाउनु पर्छ। लिसनिङ स्किल नबढाउने हो भने सडकमा मान्छेलाई कराउन दिने तर लिसनिङ स्किल भएन, नेताले कुरो सुन्दैन, स्टेटले कुरो सुन्दैन, मिनिस्टरले कुरो सुन्दैन भने फ्रिडम सकिन्छ। तिनीहरू फ्रिडम विरोधी हुन्, तिनीहरू फ्रिडमका एनिमी हुन् भनेर जेएस मिलले भनेका छन् र त्यसलाई कसले स्वीकार गरेका छन् भनेर म वेस्टर्न फिलोसफीका केही फिलोसफरहरूको साथी हो म नाम लिन चाहन्छु, तपाईँहरूले अलिकति अध्ययन गर्दाखेरि थाहा पनि हुन्छ। Arnold Rogge, Max Stirner, Moses Hess. यो मोसेस हेस भन्ने मान्छे चाहिँ कार्ल मार्क्सले कम्युनिस्ट मेनिफेस्टो लेख्दाखेरि उल्लेख गरेको नाम हो। प्रुधो, बाकुनिन, ब्रुनो बाउर र फायरबाख, उहाँहरू सबैले कान्टको फ्रिडमको डेफिनेसनलाई एक्सेप्ट गर्नुभयो, तर कार्ल मार्क्सले त्यसको विरोध गर्नुभयो। त्यसैले कार्ल मार्क्स र कान्ट एउटै नदीका दुईटा किनारा हुन्। आज नेपाली समाजमा काठमाडौँमा अथवा नेपालभरि एक किसिमका मानिसहरू एक किसिमको व्याख्या गरिरहेका छन्। आज हामी ठिक्क एन्टी करेन्ट भएर अर्को व्याख्या गरिरहेका छौँ। हामी भन्दैछौँ फायरबाख कार्ल मार्क्सका तारो थिए, बाकुनिन कार्ल मार्क्सका तारो थिए, तपाईँको म्याक्स स्टिनर कार्ल मार्क्सले नमान्ने मान्छे हो, प्रुधो मार्क्सका विरोधी थिए। आज हामी तिनैको सिद्धान्त जसले कान्टलाई एक्सेप्ट गरे, हामी भन्दैछौँ कान्ट तिमी ठिक थियौ नि, किनकि तिमीले नेसेसिटीको एड्रेस गर्यौ, जनताका आधारभूत आवश्यकतालाई पुरा गर्नु चाहिँ फ्रिडम हो है भनेर तिमीले एउटा नलेज दियौ आजभन्दा 300 वर्ष अगाडि। त्यसैले कान्ट नेपालमा आऊ तिमी भनेर हामीले कान्टलाई बोलाउन चाह्यौँ। अब उनी के भन्छन्, म यो अङ्ग्रेजीमा पढेर तपाईँहरूसँग शान्ति तरिकाले म तपाईँहरूसँग सेयर गर्न चाहन्छु। Deploy the media personnel, media पर्सोनेललाई deploy गर स्टेटले। Control the mechanism and spread the rumour. Job speech फ्रिडमको कुरो आयो, नेसेसिटीको फ्रिडमको नेसेसिटीको एड्रेस गर्नु चाहिँ फ्रिडम हो भन्ने कुरो आयो, त्यसपछि पौल गोएबल्स जो नाजी सरकारका हिटलरका सल्लाहकार थिए, उनी गोएबल्सले के भन्छन् भने यसको विरुद्धमा, फायरबाखहरूको विरुद्धमा, दुइटै जर्मनकै हुन्, यी सबै जर्मनका जर्मन फिलोसफिकल कल्चरबाट आएका मान्छे हुन्, सबै जर्मन हुन्। उनी गोएबल्सले के भन्छन्, deploy the media personnel, media पर्सोनेललाई तलब दिएर राख, कन्ट्रोल the mechanism, सम्पूर्ण मेकानिजम कन्ट्रोल गर, and spread the rumour, rumour spread गरिदेऊ, ग्लोरिफाई your leader, तिम्रो लिडरलाई अब भगवानको रूपमा ग्लोरिफाई गर, let all views free that you like, सबैले बोल्न पाउँछन्, भन्न पाउँछन्, तर तिमीलाई मनपर्ने कुरो मात्रै बोल्न पाउँछन्। फायरबाखले के भने, बाकुनिनहरूले के भने, कान्टले के भने, तिमीलाई मन नपर्ने कुरा पनि तिमीले सुन्नुपर्छ, त्यसैले त्यो मात्रै हो फ्रिडम। तर गोएबल्सले के भने, नेतालाई मनपर्ने कुरा बोल्न मात्रै फ्रिडम हुन्छ, त्यसको निम्ति तिमी नेताको ग्लोरिफाई गर, बिहानदेखि बेलुकासम्म टेलिभिजनमा नेताको फोटो देखाऊ, पत्र पत्रिकामा नेताका कुरा राख, सामाजिक सञ्जालहरू कन्ट्रोल गरेर नेताका भाषण व्याख्या गर। गोइबल शैलीमा तिमी स्पिच कन्ट्रोल गर्छौ, फ्रिडम कन्ट्रोल गर्छौ, त्यही फ्रिडम कन्ट्रोल गर्दा नै अटोक्रेसी चल्ने हो, तिम्रो शासन चल्छ भनेर गोइबल्सले भन्छन्, पल गोइबल्सले। त्यसैले मैले फ्रिडमको अलिकति व्याख्या गरेँ। म अब अलिकति कान्टियन मेटाफिजिक्स, मेटाफिजिक्सले के गर्यो, के भन्छ मेटाफिजिक्स, कान्टियन मेटाफिजिक्सले के भन्छ त भन्दाखेरि critique of pure reason, what can we know भनेर प्रश्न गर्छन् उनी। उत्तरमा के भन्छन्? फ्रिडम। मान्छेले जान्नुपर्ने एउटा कुरा छ जसबाट मान्छेले एनिमल हुनबाट जोगिन्छ, त्यो हो फ्रिडम, त्यो हो लिबर्टी, त्यो इन्डिभिजुअलिटी, त्यो इन्डिभिजुअल फ्रिडम। तिमीले त्यो जान्यौ भने तिमी संसारमा अरूभन्दा अगाडि जान्छौ। आज युरोपको विकास यही फिलिङबाट अगाडि बढेको छ। त्यसैले उनले भन्छन् ह्युमन अटोनोमी, ह्युमनलाई अटोनोमी देऊ। अनि उनी ह्युमन अटोनोमीको व्याख्या कसरी गर्छन् त भन्दाखेरि एभ्री इन्डिभिजुअल is equal, प्रत्येक नागरिक बराबर छ एन्ड इम्पोर्टेन्ट, प्रत्येक नागरिक बराबर छ र बराबरी इम्पोर्टेन्ट छ स्टेटको लागि, गभर्मेन्टको लागि। अब यसलाई ठिक्क नेपालमा ल्याउनुहोस् न, के नेपालमा प्रत्येक नागरिक बराबर छन्? के प्रत्येक नागरिक इम्पोर्टेन्ट छन्? त्यो सडकमा हिँड्ने, चप्पल लाएर पटपट हिँड्ने मान्छे, खुट्टा फुटेको, टाउकाबाट टुप्पी निस्केको, टोपीबाट टुप्पी निस्केको मान्छे र सडकमा मन्त्री बराबर छ यो देशमा कोही? के सबै मान्छे यहाँ इम्पोर्टेन्ट, इक्वली इम्पोर्टेन्ट छन्? त्यसैले हामीले कान्टलाई सम्झ्यौँ, तपाईँ हामी इक्वल हुन चाहन्छौँ। हामीले भन्यौँ प्रत्येक नागरिक बराबर हो, बराबर हो। त्यतिखेर 300 वर्ष अगाडि युरोपमा कान्टले भने, धेरैले त्यसलाई फलो गरेर आज युरोप अगाडि बढ्यो यही बराबरीको आधारमा। प्रत्येक नागरिक बराबर हो र प्रत्येक नागरिक इम्पोर्टेन्ट हो, त्यही हो अटोनोमी भनेको, त्यही हो ह्युमन अटोनोमी भनेको। तिमी अटोनोमी देऊ न। त्यसैले हामीले भन्यौँ कान्ट तिमी नेपालमा आऊ, हामीलाई पनि यहाँ ह्युमन अटोनोमी चाहियो, नत्र भने यो देश अझ पनि फेरि यो रूपमा अगाडि बढ्न नसक्ने भयो। कान्टियन इथिक्स, मैले मेटाफिजिक्सको फिलोसफीको एउटा ब्रान्च हो मेटाफिजिक्स। म अब कान्टियन इथिक्समा उनी के भन्छन् भने जज everything on the basis of principle or morality. प्रत्येक कुरो तिमी नैतिकताको आधारमा हेर, तिम्रो सिद्धान्तको आधारमा हेर, not from the result, परिणाम नहेर। तर यसलाई ठिक्क हामीले के जान्यौँ, हामीलाई परिणाम चाहिन्छ। नेपाल उल्टो कोर्समा, कान्टभन्दा उल्टो कोर्समा किन गयो त भन्दाखेरि कान्टले के भने, तिमी परिणाम होइन, प्रोसेस हेर, प्रिन्सिपल हेर, तिमी तिम्रो सिद्धान्त के हो त्यो सिद्धान्त अनुसारको कर्म भो कि भएन त्यो हेर। रिजल्ट त नेगेटिभ आओस् पोजिटिभ आओस्, तिमी रिजल्ट नहेर, तिमी प्रोसेस हेर, सिद्धान्त हेर। तर भयो के, Unprincipled action is the bunch of illusion. तिमी सिद्धान्त एउटा राख्छौ, व्यवहार अर्कै गर्छौ भने तिमीले जनतालाई भ्रम क्रिएट गर्छौ, स्टेट भ्रमित हुन्छ, इल्युजन क्रिएट हुन्छ, भ्रमित हुन्छ र त्यो भ्रमितले cognitive dissonance make society malfunctioning and sick. यदि सिद्धान्त एउटा भयो, व्यवहार अर्कै भयो भने सोसाइटी सिक हुन्छ, बिरामी हुन्छ र सोसाइटीका सबै स्ट्रक्चरले फङ्सन गर्न सक्दैनन् भन्छन्। त्यसलाई ठिक्क नेपालमा ल्याउन त अब नेपालको ब्युरोक्रेसीले फङ्सन गर्न सक्दैन, नेपालको पार्लियामेन्टले फङ्सन गर्न सक्दैन, नेपालको एक्जिक्युटिभ गभर्मेन्टले फङ्सन गर्न सक्दैन, हाम्रा सोसल इन्स्टिट्युसनहरूले फङ्सन गर्न सक्दैनन्, हाम्रो रिलिजियस इन्स्टिट्युसन्सहरूले फङ्सन गर्न सक्दैनन् सकेको होला। त्यसैले यहाँ कान्ट आउनु पर्यो। कान्टले के भने, तिमी प्रिन्सिपलमा अडान हौ, तिम्रो प्रिन्सिपल गलत भयो, प्रिन्सिपल एउटा गर्यौ व्यवहार अर्को गर्यौ भने कग्नेटिभ डिसोनेन्स हुन्छ, कग्नेटिभ डिसोनेन्स हुन्छ र त्यो कग्नेटिभ डिसोनेन्सले सोसाइटी सिक हुन्छ, अर्गनाइजेसनहरू म्याल फङ्सन गर्छ भन्छन्। अब बुझाउन त कान्टको थ्योरीलाई। त्यसो भए नेपालमा कान्ट त आउनै पर्यो नि, तिनको सिद्धान्त पढ्नै पर्यो नि। उनी के भन्छन्, एपिस्टेमोलोजीमा सोर्स अफ नलेज हो कान्टको। एपिस्टेमोलोजी के छ? फिलोसफीमा एपिस्टेमोलोजीको असाध्यै ठुलो महत्त्व हुन्छ। उनी के भन्छन्, रिजन र एम्पेरिसिजम, ब्रिटिस एम्पेरिसिजम र ऱ्यासनलिजमलाई मिक्सअप गरे उनले। जस्तै पाँचवटा सेन्स अर्ग्यान्सहरूले सेन्स फिल गर्छन्। इम्पेरिसिस्टहरूले के भने? इम्पोर्टेन्ट त सेन्स अर्ग्यान्स हो भने। रेसनलिस्टहरूले के भने? रिजन नै इम्पोर्टेन्ट हो भने। तर कान्टले के भने? हामीलाई सेन्स अर्ग्यान्स पनि चाहिन्छ र इन्टरप्रिटेसन त हाम्रो दिमागले गर्ने हो। त्यसैले उनले भने ट्रान्सेन्डेन्टल आइडियलिजम, जर्मन ट्रान्सेन्डेन्टल आइडियलिजमको विकास गरे। यसले सिद्धान्त के दियो? एम्पेरिसिस्टहरू र ऱ्यासनलिस्टहरू जुन दुईटा ध्रुवमा फिलोसफरहरू बाँडिएका थिए, कन्टेम्पोररी जर्मन र फ्रेन्च फिलोसफरहरू, ब्रिटिस फिलोसफरहरू, ती सबैलाई एक ठाउँमा ल्याए उनले र भने ट्रान्सेन्डेन्टल आइडियलिजमको विकास गरे, जुन आइडियलिजम आज नेपालमा अत्यन्तै आवश्यक छ। र म तपाईँहरूलाई एउटा जानकारी गरौँ, सेयर गरौँ। उनी चाहिँ इन्लाइटनमेन्ट थिङ्कर हुन्। 16औँ शताब्दीदेखि 18औँ शताब्दीसम्म चान्चुन 250 वर्ष युरोपभरि इन्लाइटनमेन्ट एरा चल्यो, रिनासाको एरा चल्यो, बुद्धिको कुरा चल्यो। त्यही बेलाका थिङ्कर हुन् उनी। त्यतिखेर त्यो इन्लाइटनमेन्ट एरामा के चल्यो त भन्दाखेरि रिजन खोजियो युरोपभरि, कारण तथ्य, कज रिजन इफेक्ट खोजियो। के रहेछ कारण, किन यस्तो हुन्छ भनेर किनको वाइको उत्तर खोजियो 200 वर्ष। रुल अफ ल, कानुनको शासनको लागि फाइट गरियो 200 वर्ष युरोपमा। ब्रुटालिटीको एन्ड गर्नको लागि 200 वर्षसम्म फाइट गरियो युरोपमा। लिबर्टीको लागि फाइट गरियो, नलेजको लागि फाइट गरियो र त्यो डिस्कोर्सले केही चेन्ज ल्यायो। 200 वर्षको फाइटपछि के चेन्ज ल्यायो त युरोपमा भन्दाखेरि सेपरेट रिलिजन फ्रम स्टेट, स्टेटबाट रिलिजनलाई सेपरेट गर्नु पर्दो रहेछ। कान्टले थाहा पाए रिलिजन र स्टेट एउटै हुनु नहुँदो रहेछ। रिलिजन एउटा हो, त्यो इन्डिभिजुअलको कुरो हो, स्टेट भने सबैको साझा हो। Religion may be different but state is all to all people. त्यसैले उनले भने रिलिजनलाई स्टेटबाट फरक पार, जसलाई उनले रिलिजियस सेकुलरिजम भने। उनले अर्को के भने? सेपरेट एजुकेसन फ्रम स्टेट, एजुकेसनलाई पनि सेपरेट गरौँ एजुकेसनलाई स्टेटबाट, उनले एजुकेसनल सेकुलरिजम भने। उनले हेल्थलाई सेपरेट गरौँ भने हेल्थ मेडिकल सेकुलरिजम भनेर भने। हेल्थ स्टेटले दिने होइन, हेल्थको फेसिलिटी प्राइभेटले पिपुलले दिने हो, पिपुलको सर्भिस हो त्यो भनेर पिपुलको व्याख्या गरे र हेल्थ मेडिकल सेकुलरिजमको व्याख्या गरे। इकोनोमी राज्यले व्यवसाय गर्ने होइन, सेपरेट गर भनेर उनले के भने? इकोनोमिक सेकुलरिजमको कुरा गरे। उनले ट्रान्सपोर्ट, सरकारले बस चलाउने होइन, सरकारले ट्रेन चलाउने होइन, सरकारले हवाईजहाज चलाउने होइन, उनले के भने? ट्रान्सपोर्ट सेकुलरिजमको चर्चा गरे। उनले कम्युनिकेसन, सरकारले मिडिया चलाउने होइन, सरकारले टेलिभिजन, रेडियो, एफएम चलाउने होइन, कम्युनिकेसनलाई स्टेटबाट सेपरेट गर्नुपर्छ, कम्युनिकेसन सेकुलरिजमको कुरा गरे। र उनले के भने? अल सेकुलरिजम are simultaneous, त्यो सबै सेकुलरिजमहरू सँगै जानुपर्छ। एउटा सेकुलरिजम भयो अर्को सेकुलर भएन भने त्यहाँ विकृति तयार हुन्छ। त्यसैले तिमी एउटा सेकुलरिजम ल्याउँछौ, सबै सेकुलरिजम ब्रिङ टुगेदर, त्यो सबैलाई एकै ठाउँमा ल्याऊ। अब एकचोटि नेपालको प्र्याक्टिसलाई हेरौँ त, हामी कहाँ कतिवटा सेकुलरिजम छ? हामी कहाँ रिलिजियस सेकुलरिजम मात्रै छ। त्यसैले विकृति यहाँनिर आयो। हामीले बिजनेसलाई स्टेटबाट सेपरेट गर्न सकेनौँ, एजुकेसनलाई स्टेटबाट सेपरेट गर्न सकेनौँ। ठुलो हिस्सा, म त्रिभुवन विश्वविद्यालयको एउटा इक्जाम्पल दिन्छु। त्रिभुवन विश्वविद्यालयमा पढ्ने उसको आङ्गिक क्याम्पसमा 90,000 विद्यार्थी पढ्छन्। 27 अर्ब रुपियाँ खर्च गर्छ त्रिभुवन विश्वविद्यालयले। 90,000 विद्यार्थीलाई 27 अर्ब खर्च गर्दाखेरि भाग लाउनुहोस् त कति पर्छ। एउटा विद्यार्थीलाई आरआर क्याम्पसमा पढ्ने एउटा विद्यार्थीलाई सरकारले 3 लाख रुपियाँ खर्च गर्छ। त्यसैले कान्ट चाहियो नेपालमा, सेपरेट गरिदेऊ न। प्राइभेटले त 30,000 40,000मा पढाउँदो रहेछ नि त। त्यो किसिमको शोषण, पिपुलको शोषण, त्यो पिपुलको पैसा हो। हेल्थमा जुन पैसा, जुन उपचार गर्दा जति खर्च सरकारले चलाएको हेल्थ इन्स्टिट्युटहरूमा खर्च हुन्छ, त्यही लगभग प्राइभेटले पनि उपचार गर्छ, इन्सुरेन्स गर्न सकिन्छ। त्यसैले कान्टले के भने सबै चिज राज्यबाट सेपरेट गर्नुपर्छ। अनिखेरि के चाहिँ गर्ने त राज्यले? कान्ट के भन्छन्, दुईटा कुरा गर राज्यले, त्यो हो पर्सनल पिपुलको सेक्युरिटी, लाइफको सेक्युरिटी र उसको प्रपर्टीको सेक्युरिटी, दुईटा कुरो मात्रै तिमीले गर्ने हो। अब यसलाई ठ्याक्क नेपालमा ल्याउनुहोस्, न यो देशमा कुनै नागरिकको सेक्युरिटी छ, न उसको प्रपर्टीको सेक्युरिटी छ। बस हिँड्यो भने नेपाल बन्दमा कुनै बस चल्यो, म बस चलाउँछु, कसैको बाउको हिम्मत छ, बस चल्छ, आगो लाग्छ, पैसा पाउँछ त्यो साउजीले? सडक विस्तार गर्ने नाउँमा 2 आनामा बनेका घरहरू सरकारले टहरा भत्काइदिन्छ। छ राइट? प्रपर्टी राइट छ र हामी कहाँ? त्यसैले हामीले भन्यौँ कान्ट तिमी नेपाल आऊ, अत्याचारको सीमा नागेको छ इन्डिभिजुअल राइटको विषयमा, हामीले ल्याउन खोज्यौँ। र सेकुलरिजमको विषयमा उनले जे जति कुरा गरेका छन्, नेपालमा एउटा चिज ल्याइयो, रिलिजियस सेकुलरिजम। त्यो एउटा चिज ल्याउँदाखेरि उनले के भने, it is the mismatch, यो मिसम्याच भो, ल्याउने भए सबै बन्चमा लिएर आऊ, नल्याउने भए यसलाई पनि हटाऊ, सक्दैनौ यसलाई पनि हटाऊ। त्यसैले गर्ने के हो? हामीले सबै सेकुलरिजम ल्याउने हो, सबैलाई सेकुलर गराउने हो। यदि हामीले साँच्चीकै फ्रिडमको कुरा गर्ने हो, डेमोक्रेसीको कुरा गर्ने हो भने क्यान्टियन एस्थेटिक यो फिलोसफीको अर्को एउटा महत्त्वपूर्ण पार्ट हो। कान्टले के भन्छन् भने we repeat the action which gives us pleasure. एस्थेटिकको विषयमा हामी त्यो एक्सन गर्छौँ जसले हामीलाई प्लेजर दिन्छ, हामीलाई आनन्द दिने कुरो चाहिँ हामी गरेको गरै गर्छौँ। जुन कुरो पेनफुल छ त्यो हामी गर्दैनौँ। पछि सिगमन्ड फ्रायडले यसको लामो व्याख्या गरे, तर ओरिजिन त कान्ट नै हुन् नि। त्यसैले कान्टले एस्थेटिकको विषयमा पनि प्लेजरेबल कुराको कुरा गरेका छन्। हेडोनिजम भन्ने तीबाट विकास भयो, जेनरी बेन्थमहरूको युटिलिटेरियन प्रिन्सिपल तीबाट विकास भयो र क्यान्टियन इथिक्सले पनि राम्रो कुरो गरेको छ। अब म नेपालमा मार्क्सवाद मान्ने साथीहरू असाध्यै धेरै हुनुहुन्छ। कान्ट र मार्क्सको बिचमा कहाँ कहाँबाट आएको छ, म अलिकति कान्टको थ्योरी मार्क्सवादमा कहाँनिर घुसेको छ म यो अलिकति यहाँहरूसँग सेयर गर्न चाहन्छु। कान्टले भनेका छन् antagonism is the driving force. Antagonism विपरीत ध्रुवको डाइनामिक्सबाट नै प्रगति हुन्छ, परिवर्तन हुन्छ समाज भनेर भन्छन्। त्यसलाई कार्ल मार्क्सले, हेगलले डायलेक्टिक्स भनेर व्याख्या गरे र मार्क्सले डायलेक्टिकल मेटेरियलिजम, द्वन्द्वात्मक भौतिकवाद भनेर व्याख्या गरेका छन्। थ्योरी चाहिँ कान्टकै हो, एन्टागोनिजम थियोरी। उनले भनेका छन् अनसोसिएबल सोसियाबिलिटी, मान्छे भनेको अनसोसिएबल सोसियाबिलिटी भएको प्राणी हो। त्यो भनेको के हो भने मान्छे समाजमै बस्छ, सोसिएबल छ तर ऊ अनसोसिएबल पनि छ, किनभने समाजको रुल ब्रेक गर्न चाहन्छ। हरेक मानिस समाजको रुल ब्रेक गर्दाखेरि गर्व फिल गर्छ, ट्राफिकको नियम तोड्दाखेरि गर्वको महसुस गर्छ। त्यसैले साइकोलोजिकल्ली कान्ट ह्युमन साइकोलोजिस्ट पनि हुन्। उनले मान्छेको नेचरको व्याख्या गरेका छन्। उनी सेन्ट्रालिटी अफ कन्फ्लिक्ट भनेर भन्छन्। केन्द्रमा, मान्छेको केन्द्रमा त जहिले पनि द्वन्द्व नै हुन्छ, के गर्ने के नगर्ने, अनि त्यो मध्ये एउटा छान्छ मान्छेले। त्यसैले मार्क्सले त्यसलाई क्लास स्ट्रगल भनेका छन्। थ्योरी त कान्टकै हो नि। कान्टको थ्योरीबाट कार्ल मार्क्सले क्लास वर्ग सङ्घर्ष भनेर यता ल्याउनु भयो। साइन्टिफिक रेसिजमको कुरा गरेका छन्। साइन्टिफिक रेसिजम भनेको उनले पहिलोचोटि ट्याक्सोनोमीको, ह्युमन ट्याक्सोनोमीको व्याख्या गरे 300 वर्ष अगाडि कान्टले। डार्विनले त्यही ट्याक्सोनोमीलाई के भने भने बाँदरबाट मान्छेको विकास हो भनेर। डार्विनिजमको विकास कान्टियन रेसियल साइन्टिफिक रेसिजमबाट आएको हो। त्यसैले उनी भन्छन् रेसिजम is right. आज हामी राइट छैन भन्छौँ, तर उनको व्याख्यामा रेसिजम ठिक हो है भनेर उनले व्याख्या गरे। त्यसैले तर त्यही सिद्धान्तको आधारमा डार्विनको सिद्धान्तको विकास भयो र डार्विनिजम र कान्टिजम, डार्विनिजम सम्भवतः नेपाल यस्तो एउटा देश हो जहाँ साउथ एसियामा डार्विनिजम मात्रै पढाइ हुन्छ। हामीले कान्टको एउटा छोड्नै नहुने कुरो के छ भने people have sheep like possibility, passivity.
यसलाई राम्रोसँग सुनौँ हामी। कान्टले के भन्छन् भने people have sheep like passivity and knowing. People भनेको भेडो जस्तै प्यासिभ हुन्छ, उसको नलेज पनि त्यस्तै हुन्छ, नलेज पनि, र भेडो जस्तै स्थिर हुन्छ। भेडोलाई काट्न आएको थाहा हुन्छ र? Sheep has no reasoning capacity, sense त्यसरी इन्टरप्रिटेसन गर्न सक्दैन। People have sheep like passivity and knowing and jackal like response. Jackal like response भनेको स्यालको जस्तो रेस्पोन्स गर्छ। एउटा स्याल यहाँ कराएपछि आवाज सुनेको अर्को स्याल कराउँछ। यही हो पिपुल भनेको। त्यसलाई ठ्याक्क नेपालमा ल्याउनुहोस् न, कस्तो छ नेपाली समाज? सिप लाइक प्यासिभिटी हो कि होइन? मैले कान्टलाई सम्झिँदाखेरि गणेश मानजीलाई सम्झेँ यतिखेर ठ्याक्कै। र उनी यसलाई के भन्छन् भने stir it for progress. Stir भनेको हल्लाउ, समाजको जरा हल्लाइदेऊ तिमी। जसले समाजको जरा हल्लाउँदैन स्थिर भइरहन्छ, जनतामा त्यही सिप लाइक प्यासिभिटी र ज्याकल लाइक रेस्पोन्स भइरहन्छ। एउटा जहाँ गयो सबै हाम फाल्छन् ती। रिजनिङ क्यापासिटी पिपुलको हुँदैन। त्यसैले ल्याइरहनको लागि तिमीले स्थिर हल्लाइरहनुपर्छ, समाजको जरा हल्लाइरहनुपर्छ भनेर उनले कान्टले केही मेटाफिजिकल आइडियाजहरू दिएका छन्। एपिस्टोमोलोजीमा पनि उनको ठुलो कन्ट्रिब्युसन छ, एस्थेटिक्स र इथिक्स र मोरालिटीमा त उनको असाध्यै ठुलो कन्ट्रिब्युसन छ। इमोरल सोसाइटी इमोरल भयो भने त्यहाँ राम्रो मान्छे बस्न सक्दैन भनेर भन्छन् उनी। ठ्याक्कै प्लेटोले भनेको कुरो म यतिखेर कान्टलाई सम्झन्छु। प्लेटो पनि के भन्छन् भने गलत राजा बसेको ठाउँमा विद्वानहरू नबस, त्यो देश छोड तिमी भनेर भन्छन्। विद्वान बस्न सक्दैन त्यहाँ, टक्कासेर खाजा टक्कासेर भाजा। त्यो देश जहाँ मूर्खहरूको राज्य हुन्छ त्यहाँ कुनै पनि असल मान्छे नागरिक बस्न सक्दैन भनेर प्लेटो भन्छन्। त्यही कुरो कान्ट दोहोऱ्याउँछन् र भन्छन् इमोरालिटीमा मोरलको एक्जिस्टेन्स हुँदैन, नैतिकताको एक्जिस्टेन्स हुँदैन। यति भन्दै तपाईँहरू यो कान्टको विषयमा हामीले यो पल्ट नेपालको इतिहासमा पहिलोचोटि कान्टलाई नेपाली समाजभित्र हामीले भित्र्याउन खोज्यौँ र त्यसको नेतृत्व एक्टिभ एकाडेमी कलेजले गरेको छ। र यस्ता फरक चोइसेस, पिपुललाई फिलोसफीमा चोइसेस, हामीले मार्क्स मात्रै पढ्यौँ, लेनिन पढ्यौँ, माओसेतुङ पढ्यौँ, केही इकोनोमिक्समा केनिसियन थ्योरी पढ्यौँ, तर हामीले कहिल्यै पनि जन स्टुवर्ट मिल पढेनौँ, हामीले थोमस हब्स पढ्न सकेनौँ, रुसो पढ्न सकेनौँ, रुसोको जन्मजयन्ती मनाउन सकेनौँ, इमानुएल कान्टलाई बुझ्न सकेनौँ, हर्बर्ट स्पेन्सरलाई पढ्न सकेनौँ, अरूलाई त कसैले बुझ्दै बुझेनौँ नि हामीले। थोमस हब्स बुझ्न सकेनौँ, जन लके बुझ्न सकेनौँ, एडम स्मिथ पढ्दैनौँ। हाम्रा इकोनोमिक्स विश्वविद्यालयमा म पनि इकोनोमिक्स पढाउँछु, बिहेभियर इकोनोमिक्स हो मेरो विदेशबाट। नेपालमा एडम स्मिथ पढाइ हुँदैन। त्यसैले हामीले भन्यौँ यस्ता नेपालबाट बहिष्कृत भएका फिलोसफरहरू जो संसारको लागि अत्यन्तै पुण्य छन्, पूजनीय छन्, युरोपमा पूजनीय छन्, अमेरिकामा पूजनीय छन्, जापान, दक्षिण कोरिया, अस्ट्रेलिया, जुन जुन विकसित देशमा जो जो पूजनीय छन् र जसको सिद्धान्त पढाइ हुन्छ, नेपालमा त त्यसलाई घृणा गरिन्छ। हामीले त्यहाँ नेपालीहरूको समाजमा घृणित पात्रहरूलाई
त्यसलाई किक भएपछि के हुन्छ भन्ने कुरा बुझ्नुभएको छ। त्यो किकको सुरुवात गर्ने व्यक्ति नै यिनी हुन्। तपाईँले हेर्नुभयो भने अहिले त्यसको व्याख्या आउँछ। त्यसैले हामी झन् पत्रकार साथीहरू जुन युवा जमात देख्छु, यसले गर्दा मलाई के लाग्छ भनेदेखि हाम्रो लागि हामी आफै निर्णय गर्न सक्षम छौँ। मानव न ईश्वरबाट निर्देशित छ, न हामीहरू कुनै धार्मिक सङ्घ सङ्गठनहरूबाट निर्देशित हुन्छौँ। हाम्रो केही अनुभवहरू हुन्छ, हाम्रा केही अनुभूतिहरू, फिलहरू, अनुभवहरू हुन्छ, जसले बुद्धिमा, त्यसले बुद्धिमा गएर त्यसलाई छलफल गरेर तर्क वितर्क गरेर त्यसबाट हामी ज्ञान उत्पादन गर्छौँ भन्ने सिद्धान्तलाई प्रमाणित गर्ने काम अथवा एउटा तपाईँलाई थाहा छ कि हामी पहिले परम्परागत सोच अन्तर्गत केही विद्वानहरूले, केही दार्शनिकहरूले कहाँ यो बुद्धिको कुरा आउँछ, त्यत्तिकै अनुभव भएपछि ज्ञान भइहाल्छ, बुद्धिको आवश्यक छैन भन्ने कोही भए, कोही के भने होइन अनुभव भएपछि बुद्धिको कुरा चाहिँ एकैचोटि ज्ञान भइहाल्छ नि भन्ने भए। तर हाम्रो कान्टले के गर्यो भनेदेखि होइन, यसमा बुद्धि कहिले सक्रिय हुन्छ कहिले निष्क्रिय हुन्छ, बुद्धिलाई सक्रिय बनाउने काम तर्क वितर्कले गरिन्छ, समीक्षाले गरिन्छ। त्यसैले उनले एउटा समीक्षावादको सिद्धान्त लेखे। हेर्नुहोस्, हामीले कुनै पनि निर्णय गर्दाखेरि बाटोमा हेर्नुहोस्, तपाईँ जेब्रा क्रस गर्ने बेलामा त अहिले काठमाडौँमा कतिखेर गर्ने, मोटरसाइकल कहाँनिर आइपुगेको छ अथवा गाडी कहाँनिर छ भन्ने तर्क वितर्क गर्छौँ, त्यसबाट डिसिजन गरेर बल्ल हामी पार गर्छौँ। हाम्रो मनमा जुन कुराहरू खेल्छ नि त्यो कुराहरू ज्ञानहरू कसरी प्राप्त हुन्छ त भन्ने कुरा परम्परा ईश्वरले दिएको हुन्छ। चुनाव भएपछि भयो, शेरबहादुर देउपा 7पल्ट प्रधानमन्त्री हुन्छ भनेपछि भयो भयो भने जस्तै, अथवा राजा ज्ञानेन्द्र 3पल्ट राजा हुन्छन् भनेपछि भयो भयो चिनामा लेखेको छ भन्ने कुरालाई विश्वास नगरेर फ्रिडम भन्ने बित्तिकै, स्वतन्त्रता भन्ने बित्तिकै जुन तपाईँले 1724 इस्वीमा जन्मेका इमानुएल कान्टले के भन्यो भनेदेखि उनले 1804मा उहाँको मृत्यु भयो, ठ्याक्क 80 वर्ष उहाँको उमेर भयो। अब उहाँको जीवनी तपाईँले हेर्नुभयो भने हामीले कोसँग तुलना गरौँ नेपालमा भनेर खोजेको एउटा पनि मैले भेटिनँ। हेर्नुहोस्, एउटा पनि मैले किन नेपालमा सिद्धान्त बनाउने मानिसहरू नै छैनन्, अथवा थ्योरीहरू बनाउने अथवा वादहरू निकाल्ने मानिसहरू नै भेटिनँ। बीपीको पनि वाद प्रमाणित भइसकेको छैन। हेर्नुहोस् है त, बीपीको पनि बीपी वाद बनाउनु भनेर हामी नै लागेका छौँ। बीपी वादलाई प्रमाणित गर्न एउटा बरु भरत जङ्गमजी भने तपाईँले सुन्नुहुन्छ, कहिलेकाहीँ टिभीमा देख्नुहुन्छ, उहाँले एन्टी करप्सनको बारेमा एउटा थ्योरी बनाउनु भएको छ, जुन थ्योरी तपाईँले गुगलमा खोज्नुभयो भने पाउनुहुन्छ होइन, एन्टी करप्टोलोजी भन्ने छ, तपाईँले हेर्नुभयो भने त्यो पाउनुहुन्छ। तर त्यसबाहेक नेपालका कसैले पनि कुनै पनि सिद्धान्त बनाएको हामीले पाएका छैनौँ। तर हामी के चाहन्छौँ भनेदेखि यो कार्यक्रमको उद्देश्य चाहिँ यो पोलिटिकल साइन्सको जो विद्यार्थीहरू हुन्छ, मास्टर डिग्रीको अथवा सोसियोलोजीको विद्यार्थीहरू हुन्छ, उहाँहरूले आफ्नो थेसिस लेख्ने क्रममा अथवा रिसर्च आर्टिकलहरू लेख्ने क्रममा, सिनोप्सिसहरू लेख्ने क्रममा उहाँहरूले रिसर्चका प्रक्रियाहरू पुरा गरेर एउटा नयाँ सिद्धान्त बनाउन सक्ने क्षमताको बनाउनको लागि यो सुरुवातमा शान्त रहेको तलाउमा एउटा ढुङ्गा हानेर छलाङ मात्रै गरेको हो। त्यसैले यो सुरुवात भएको छ। यो सुरुवातमा मिडियाले सहयोग गर्यो भने ए यस्तो काममा हामी लाग्नुपर्छ भनेर राज्य पनि लाग्नेछ। यहाँ त राज्यलाई मतलबै छैन, पिएचडी गरेको केही हो र भनेर प्रधानमन्त्रीले बोलिदिरहेको सुनिन्छ। अब यस्तो देशमा अब हामीले के भन्न सक्ने भयो भनेदेखि को हुन् त यो तपाईँले इमानुएल क्यान्ट भनेको को हुन् त भन्ने कुरामा अलिकति तपाईँलाई कुरा गरौँ। यिनले विवाह गरेनन्, यिनी जर्मनी नागरिक होइन। अब यिनले सुरुमा गरिबी थियो, त्यसले गर्दाखेरि यिनले के गरे भनेदेखि तपाईँले हेर्नुभयो भने पढ्नमा ध्यान दिए, पढ्नमा तेज थिए, तर सुरु सुरुमा जागिर पनि पाएन, जागिरको लागि भौतारिए भौतारिए, जब प्रोफेसर हुन पाए, प्रोफेसर भइसकेपछि बल्ल अध्ययनमा अलिक केही कुराहरूमा नयाँ नयाँ कुराहरूको खोजी गर्न थाले। र जसको पहिले सुरुमा तपाईँले हेर्नु न, म पहिले यसो हेर्दा तपाईँलाई के कसैको बारेमा सोच्दाखेरि यहाँ तपाईँलाई पनि होला कोही ओहो एमाले हुन पाएदेखि एमाले भने यस्तो राम्रो पार्टी भनेर भित्र पसिसकेपछि झसङ्ग भएर यहाँ पनि बर्बाद रहेछ भन्ने, कोही काङ्ग्रेस हुन पाएदेखि भने काङ्ग्रेसतिर लागे, कोही माओवादी हुन पाएदेखि माओवादीतिर लागे, अनि झसङ्ग भएर त्यहाँनिर विरोध गर्न थाले, अथवा यो होइन रहेछ भने तपाईँहरू स्वतन्त्र हुनुपर्छ भनेर सोच्नुभयो। त्यस्तै कान्टले पनि के गर्यो भनेदेखि पुराना परम्परागत सोच भएका दार्शनिकहरूको कुराहरूमा विश्वास गर्न थाले, ए यसै पो हुन्छ कि भन्न थाले। तर उनले होइन, नैतिक मूल्य हुनुपर्छ मानवको, स्वतन्त्रता, मानिसको इच्छा अनुसार मान्छे हिँड्न पाउनुपर्छ। उनको मूल मन्त्र के हो भनेदेखि उहाँलाई हामीले मन परायो के भनेदेखि, अथवा झन् युवा जमातले मन पराउनु पर्ने कुरा के हो भनेदेखि धेरै आजकल लभ म्यारेज धेरै हुन्छ नि त, आफूले चाहेको ठाउँमा बिहा गर्न पाउनुपर्छ भन्ने कुरा हुँदाखेरि त्यसको सुरुवात गर्ने कुरा तपाईँले हेर्नुभयो भने हो, मान्छेको इच्छा, मान्छेको स्वतन्त्र इच्छा हुन्छ प्रत्येक मानिसको, त्यो इच्छा तर जे पाए त्यही गर्छु भन्ने इच्छा चाहिँ गर्नु हुँदैन। एउटा मानवीय मूल्य मान्यता हुन्छ, मानवीय मूल्य मान्यताभित्र रहेर अथवा विवेक हुन्छ मानिसको। मानिस एउटा विवेकशील प्राणी हो, अरू प्राणीहरू प्रकृतिले जे गर्छ त्यसमै जान्छन्, तर मानिस विवेकशील प्राणी भएकोले अलिकति प्रकृतिको पनि कुरा गर्छन्, तर प्रकृतिमाथि पनि उनीहरूले कहिलेकाहीँ विजय प्राप्त गर्न सकिरहेको हुन्छन्। त्यसैले यो सोच्ने, तर्क गर्ने, तर्क वितर्क गर्ने, समीक्षा गर्ने कुराहरू मानिसले गर्नुपर्ने भएकोले तपाईँले भन्छ नि मानिस र मानव अधिकार, हेर्नुहोस् है, मानिस र मानवमा के फरक छ? मैले यिनको जब सिद्धान्त पढेँ त्यस पछाडि मैले सोचेँ।
मानिस भनेको के त र मानव भनेको के त फरक हेर्नुहोस् त। अब तपाईँले सोच्नु भएकै छ कि छैन थाहा छैन। हामी मानव अधिकार भन्छौँ, मानिस अधिकार भन्दै भन्दैनौँ। यो किन यस्तो भन्छौँ भन्दाखेरि चाहिँ जब हामीले पनि कहिलेकाहीँ विश्लेषण गर्नुपर्छ कि आफ्नो नजरले पनि हेर्नुपर्छ। मेरो नजरले के भने मानिस भन्ने बित्तिकै मानवले जे गर्न हुन्छ भनेको छ त्यो मात्रै गर्नेहरू मानव भए, तर मान्छेले गर्नु हुँदैन भन्ने काम पनि गर्दै गयो भने तिनीहरू मानिस मात्रै भए, मानव भएनन्। चोरी गर्नुहुन्छ, डकैती गर्नुहुन्छ, बलात्कार गर्नुहुन्छ, हुँदैन नि त। भ्रष्टाचार गर्नुहुन्छ, हुँदैन। तर त्यो पनि गऱ्यो भने त्यो मानव भएन। तिनीहरूको लागि के को मानव अधिकार? त्यसैले गर्दाखेरि जसले मानवीय मूल्य मान्यता अथवा विवेकको कारणले गर्दाखेरि तपाईँलाई म के भन्छु, अन्तिममा गएर आफ्नो विवेक प्रयोग गर्नुहोस् भनिन्छ नि जहिले पनि। त्यसैले मानिस एउटा विवेकशील प्राणी हो, उसले तर्क गर्न सक्छ, उसले ठिक र गलत छुट्याउन सक्छ। तर त्यो ठिक र गलत छुट्याउने क्रममा हामीले के गर्नुपर्ने हुन्छ भनेदेखि यो क्यान्टको तपाईँले सिद्धान्तहरूलाई विचार गर्नुपर्ने हुन्छ। उनले मोरलको बारेमा पनि, हाम्रो नैतिकताको बारेमा पनि सिद्धान्त बनाएका छन्, उनले फ्रिडमको बारेमा पनि सिद्धान्त बनाएका छन्। उनले तपाईँले हेर्नुभयो भने यो फ्री विलको बारेमा अथवा तपाईँको स्वतन्त्र इच्छाको बारेमा पनि गराएका छन्। तर उनको मूल महत्त्व के भने स्वतन्त्र इच्छा प्रत्येक मानवको हुन्छ त्यो। तर स्वतन्त्र इच्छा के हुन्छ भने स्वतन्त्र इच्छा कोसँग नजिक हुनुपर्छ भन्दाखेरि कुनै पनि मूल्य मान्यता, मानवीय मूल्य मान्यतालाई आधार मानेर स्वतन्त्र इच्छाहरू अनुशासित त्यहाँ हुनुपर्छ। मानवीय मूल्य मान्यताहरू चाहिँ पालना गर्ने गरी, अझ तपाईँले बृहत रूपमा जाने हो भने राज्यको कानुनहरूलाई पनि पालना गर्ने गरी, समाजको मूल्य मान्यताहरूलाई पनि पालना गर्ने गरी आफ्नो इच्छा शक्तिलाई सँगसँगै डोराउन जानुपर्छ। त्यो गर्न सकियो भने हाम्रो किक हुने कुरा हुन्छ नि, जसले मानिसहरूलाई यो चाहिँ गर्छु भनेर अठोट लिने कुरा हुन्छ। त्यो अठोट गर्नुभन्दा अगाडि हाम्रो मूल्य मान्यता, परिवेश, स्थान, टाइम के छ, किनभने तपाईँले हेर्नुभयो भने त्यो टाइमले पनि फरक पर्छ अथवा त्यहाँको ठाउँको परिवेशले पनि फरक परिरहेको हुन्छ कतिपय कुराहरू। तपाईँले यही काठमाडौँमा जुन कुरा तपाईँले गर्नुहुन्छ त्यही कुरा अलिकति तपाईँले सोलुमा गएर अथवा कुनै दुर्गम क्षेत्रमा गएर गर्नुभयो भने त्यहाँ नपच्न पनि सक्छ, सामाजिक रूपमा त्यसलाई चाहिँ एक्सेप्ट नगर्न पनि सक्छ। त्यसले गर्दा के भने यिनले चाहिँ ठाउँ परिवेश अनुसार पनि त्यो मूल्य मान्यताहरू केही केही फरकहरू पनि हुन्छ। तर समग्रमा हेर्ने हो भने परम्परागत सिस्टमलाई उनले, जस्तो तपाईँले भन्छ नि हाम्रो पहिले पृथ्वी, तपाईँले हेर्ने पृथ्वीको वरपर सबै घुम्छ, पृथ्वी नै सबै कुरा हो भन्ने हुन्थ्यो। त्यसको चेन्ज गरेर के सिद्धान्त आयो भने होइन, सूर्यको चाहिँ पृथ्वीले परिक्रमा गर्दछ भन्ने कुरा के एउटा फरक सिद्धान्त आयो नि। तपाईँले कुनै पनि पुरानो परम्परालाई हामीले ए यो पो रहेछ त भन्ने कुरा भएपछि हाम्रो दिमागले अथवा त्यो कान्टले के गर्यो भनेदेखि धेरै सोचे, धेरै छलफल गरे, धेरै अध्ययन गरे, गरिसकेपछि के भने यो जुन कुराले ज्ञान प्राप्त हुन्छ भनेको छ त्यो चाहिँ गलत रहेछ, ज्ञान यसरी प्राप्त हुँदैन, ज्ञान प्राप्त हुने प्रोसेस फरक छ भनेर जुन सिद्धान्त दिए त्यसलाई बहुसङ्ख्यक मानिसहरूले ओहो यो पो रहेछ भन्ने कुरा स्वीकार गरिसकेपछि उनका पुस्तकहरू, उनका रिसर्चहरू अनि पछिल्लो समयमा धेरै पढाइ हुन थाल्यो, धेरै ठाउँमा चर्चा हुन थाल्यो। त्यही कारणले गर्दा आज हामी उनले उनको 300 वर्ष पुगेको, जन्मेको 300 वर्ष पुगेको समयमा फ्रिडमको लागि उनले केही गरेका छन् भन्ने कुरा हामी गर्छौँ। तर फ्रिडमको लागि त त्यसभन्दा अगाडि पनि आन्दोलनहरू त भएकै हो नि। तपाईँले हेर्नुभयो भने तपाईँले के पाउनुहुन्छ भनेदेखि अमेरिकी स्वतन्त्र सङ्ग्राममा गर्नुभयो भने अथवा ब्रिटिसहरूको पुरानो गौरवमय क्रान्तिहरूको कुरा गर्नुभयो भने अथवा फ्रान्सको राज्य क्रान्तिको कुरा गर्नुभयो भने हामीले के भन्छौँ, समानताको लागि, भातृत्वको लागि, व्यक्तिगत स्वतन्त्रको लागि त त्यतिखेर पनि युद्धहरू भएको थियो नि त, त्यतिखेर पनि आन्दोलन भएको थियो नि त। तर यिनले एउटा सूक्ष्म रूपमा एउटा मानिसभित्र कसरी कुनै ज्ञानहरू प्राप्त हुन्छ भन्ने प्रोसेसहरू ल्याएर त्यो ज्ञान ल्याउने क्रममा नैतिकतालाई जोड दिएर, विवेकलाई जोड दिएर त्यसमा कुनै पनि अनुभवबाट बुद्धिमा लगेर त्यसलाई व्याख्या गरेर बुद्धिलाई कसरी गरे भनेदेखि पहिले पहिलेका मानिसहरूले बुद्धि भन्ने बित्तिकै के सोच्थे भनेदेखि कमिलाले धेरै सामग्री जोटेको जस्तै कमिलाको रोल जस्तो सोध्थे। तर यिनले के भने कमिलाको रोल होइन बुद्धि भनेको, बुद्धि भनेको मौरीको रोल हो। के भने यसले के गर्छ भने मौरीले के गर्छ भनेदेखि धेरै फुलबाट रस चुसेर ल्याएर मह बनाउँछ, राम्रो कुरा बनाएको हुन्छ नि त ल्याएर। त्यसले गर्दा यस्तो मौरीको रोलमा हाम्रो बुद्धि जानुपर्छ। त्यसैले अनि हाम्रो प्राप्त भएको ज्ञानहरू विश्वमा विश्वव्यापीकरण सबैलाई काम लाग्ने खालको हुनुपर्छ भन्ने सोचहरू ल्याएकोले पुरानो सोच पढ्दै जाँदाखेरि ठिकै होला कि जस्तो लाग्थ्यो उनलाई।
पछि आएर के भने ए होइन, उसको पनि ठिक छैन, उसको पनि ठिक छैन, कुरा त यो पो रहेछ गुदी कुरा उसले जुन भनेपछि आम पब्लिकले अथवा तपाईँ जस्तो बौद्धिक वर्गले त्यसलाई पढेर विश्लेषण गरेपछि यिनको कुरा ठिक छ भनेपछि धेरै मानिसहरू उनको फलोवर भए अथवा उनको पक्षमा लागे, उनले भनेको कुरा चाहिँ ठिक हो, यो प्रोसेस हुनुपर्छ भन्ने लाग्यो। तर थाहा छ उनी बुढो भएपछि मर्नुभन्दा अगाडि जब जब मर्ने मर्ने स्थिति भएको बुढा भइसकेका थिए, अनुभवले खारिँदै खारिँदै गएपछि ठ्याक्क बीपी कोइराला थाहा छ नि तपाईँलाई, बीपी कोइरालाले अन्तिम अन्तिममा राष्ट्रिय मेलमिलाप नीति लिएर आएर के भन्यो भनेदेखि राष्ट्रियताको मामलामा म राजासँग नजिक छु र प्रजातन्त्रको मामलामा म जनतासँग नजिक छु भनेर बोले। थाहा छ नि अन्तिममा आएर बोलेको उनले त्यही हो। ठ्याक्कै यिनले पनि के गरे, कान्टले पनि के गरे भनेदेखि अन्तिममा आएर के गरे, ईश्वरको बारेमा व्याख्या गरे, धर्मको बारेमा व्याख्या गरे। अब यिनले के भने धर्म हेर्नुहोस् है, ईश्वर एउटा छ भन्ने स्वीकार गरे, पुनर्जन्मलाई स्वीकार गरे। हेर्नुहोस् है त, ईश्वर एउटा छ तर त्यो ईश्वरले सबै कुरा गरिदिन्छ भन्ने होइन। ईश्वरले मानवलाई राम्रो काम गर्नको लागि आदेश दिइरहेको छ। ईश्वरसँग लिङ्केज भएको कारणले मानिसहरूले राम्रो काम गर्छन्, तर सम्पूर्ण बुद्धि, पूर्ण बुद्धि ईश्वरसँग मात्रै हुन्छ, मानवसँग चाहिँ पूर्ण बुद्धि हुँदैन भने उसले मानवसँग चाहिँ आंशिक बुद्धि मात्रै हुन्छ। त्यो ईश्वरीय ज्ञान प्राप्त गर्न, ब्रह्मत्व प्राप्त गर्न चाहिँ त्यो धेरै कठिनको कुराहरू हो। त्यसको चाहिँ व्याख्या उनले अधुरै छोडेका छन्। तर उनले के भनेको छ भने ईश्वर छ, ईश्वरले हामीलाई राम्रो कामको लागि यहाँ पठाएको छ, त्यसैले हामीले एउटा मानवीय मूल्य, मान्यता, नैतिकता अथवा विवेकको आधारमा हामीले ईश्वरलाई साँची राखेर हामीले कामहरू गऱ्यौँ भनेदेखि हामीले त्यहाँबाट सक्छ, त्यहाँ छ ईश्वर छ है भन्ने एउटा भावना हुन्छ। तर ईश्वरले नै सबै कुरा गर्छ भन्ने कुरा चाहिँ होइन है भनेर उनले। एउटा ईश्वर छ तर त्यो ईश्वरले नै सबै कुरा गर्छन् भन्ने जुन अन्धभक्त छ अहिले मानिसहरूको, त्यो चाहिँ गलत हो। तर ईश्वर चाहिँ छ भन्ने कुरा उनले अन्तिममा स्वीकार गरेर के भनेका छन् भनेदेखि ईश्वर छ तर ईश्वरले दिने ज्ञान पूर्ण ज्ञान हो त पूर्ण बुद्धि हो, तर हाम्रो ज्ञान चाहिँ के भने अहिले पूर्ण भइसकेको छैन, हामी प्रक्रियामा छौँ भनिसकेपछि अब मैले के भन्नुपर्ने भयो भने तपाईँहरूलाई यो कान्टको बारेमा, उनको सिद्धान्तको बारेमा उनले तपाईँले हेर्नुभयो भने साइन्सको बारेमा पनि सिद्धान्त निकालेका छन्। साइन्स सौर्यमण्डलको बारेमा सिद्धान्त उनको छ, हेर्नुहोस् है त। अब तपाईँले हेर्नु धार्मिक कुरा पनि भइहाल्यो, मोरल कुरा पनि छ, राजनीतिक कुरा पनि छ, सोसियोलोजीमा सबैतिर छ उनको। भनेपछि चारैतिरको अनुभव भएकोले उनलाई चौतर्फी सोच भएको व्यक्तिको रूपमा पनि हामी स्वीकार गर्न सक्छौँ। उनी साइन्सको टिचर थिए, म्याथ पढाउँथे, तर सोसियोलोजीको अथवा आफ्नो विषयभन्दा बाहिर पनि उनले अनुसन्धानहरू गरेर कसैको कुनै सिद्धान्तमा केही भनेको छ भनेदेखि त्यसमा उनको मनले चित्त बुझ्ने नबुझ्ने भयो भने अथवा मनमा चित्तमा अथवा बुझेन भनेदेखि उनले त्यसलाई रात दिन लगाएर खोज्थे। तर उनको एउटा स्वभाव के थियो थाहा छ, उनी जब प्रोफेसर भएर पढाउन जान्थे नि क्लासमा, पढाउन जाने बाटो हिँडेर जानुपर्ने हुन्छ नि, बसेर क्याम्पससम्म जाँदाखेरि, युनिभर्सिटीसम्म जाँदाखेरि ठ्याक्क मान्छेहरू के भने टाइममै निक्लिन्थ्यो उनी, जहिले पनि समय मर्निङ वाक गर्ने हो भने टाइम फिक्स हुन्थ्यो, जान पनि टाइम फिक्स हुन्थ्यो, एक मिनट तलमाथि हुँदैन थियो अरे। अनि गाउँको मान्छेले हेर्थ्यो, ए फल्ना प्रोफेसर निक्ल्यो हेर, तेरो घडीमा 9 बजेको छ कि छैन, उसको 9 बजे निक्लिने ऊ हो, घडीमा 9:05 भयो सच्चाइहाल घडी, तेरो घडी मिस्टेक छ, तर ऊ कहिले मिस्टेक हुँदैन, प्रोफेसर कहिले मिस्टेक हुँदैन भनेर गाउँको मान्छेले भनेर सबैले आफ्नो घडी सच्याउँथ्यो अरे। त्यतिसम्म फेमस भएको मान्छे हो। भनेपछि नियमित रुटिनमा बस्ने व्यक्तित्व। तर के गर्नुहुन्छ, आफ्नो विवाह गरेनन्। हेर्नुहोस्, अब विवाह नगरेको कुरा त व्यक्तिगत जीवनको कुरा भयो, किन गर्न पाएनन् भने त्यत्रो अध्ययन नगरिदिएको भए त अहिले हामी यहाँ व्याख्या गर्न पाउने थिएनौँ। यसो गर्दा मैले के देखेको छु भनेदेखि अब तपाईँहरूलाई मैले पनि एउटा हेर्नुहोस् विवेकीकरण अभियान भनेर सञ्चालन गरेको छु, त्यसमा 15वटा बुँदाहरू राखेको छु। आजभन्दा 4 वर्ष अगाडिदेखि मैले त्यो विवेकीकरण अभियान भन्ने छ, तपाईँहरूले त्यसलाई पत्रकार साथीहरूले व्यक्तिगत रूपमा यहाँ अहिले भन्न भ्याइँदैन। त्यो चाहिँ के भनेको छु भनेदेखि मानिसले आफ्नो इच्छाले जे चाहना गर्छ त्यो पुरा गर्नुपर्छ। मैले के भन्ने गरेको छु नि, जिन्दगीमा प्रत्येक दिन एउटा नयाँ कुरा सिक्नुहोस्, आफ्नो चाहना अनुसारको काम मात्रै गर्नुहोस् र प्रत्येक दिन एउटा सेवा गर्नुहोस्। कान्टले के भनेको छ भने तपाईँ ईश्वरको डरले कुनै सेवा गर्नुहुन्छ भने त्यो साँच्चीकै सेवा होइन, त्यो नक्कली सेवा हो। ईश्वरको डरले कुनै नैतिकताको कुरा गर्नुहुन्छ भने ला मलाई पाप लाग्छ भनेर ईश्वरसँग डराएर तपाईँले कुनै गर्नुहुन्छ, कुनै कुनै तपाईँले हेर्नुहुन्छ नि कसैले के गर्छ, वर्षभरि भ्रष्टाचार गर्छन्, कालोबजारी गर्छन्, अनि एकपल्ट गएर मन्दिर सन्दिर बनाइदिन्छन्, मूर्ति सुर्ती राखिदिन्छन्, अनि मेरो पाप पखालियो भन्छन् नि त्यसरी मान्छेहरूले। त्यो चाहिँ होइन। उनले के भनेछन्, ईश्वरसँग डराएर गर्ने होइन, ईश्वरसँग ईश्वरले दिएका जे तपाईँलाई ज्ञानहरू छन् ती।
ज्ञानहरूलाई परीक्षण गरेर हामीहरूले हो साइन्टिफिक रूपमा परीक्षण गर्नु पर्यो। त्यसलाई के हुन्छ भने तपाईँले हेर्नुभयो भने भगवान्ले दियो त्यसैले यो ठिक छ। एउटा चुट्किला सुनाउने गरेको छ नि हामीहरूले कहिलेकाहीँ, के भन्छ भगवान्, एउटा तपाईँ चुट्किला सुन्नुभएको होला। चुट्किला के छ भनेदेखि एउटा डाक्टर राउन्डमा गइरहेको हुन्छ हस्पिटलमा, अनि पछि पछि नर्स पनि गइरहनु हुन्छ, त्यो गएको हुन्छ त्यहाँनिर के के भन्छ टिप्नु पऱ्यो भनेर। डाक्टरले एउटा बिरामीको नाडी छामेर के भन्छ, यो बिरामी त मरेछ भन्छ डाक्टरले। अनि बिरामी भन्छ म त मरेको छैन भनेर भन्छ, हेर्नुहोस् है त। अनि नर्स के भन्छन्, ए तिमी जान्ने कि डाक्टर जान्ने भन्छन्, हेर्नुहोस् है त। तिमी जान्ने कि डाक्टर जान्ने भनिदिन्छ के भनेदेखि भनेपछि त्यो डाक्टरलाई फलो गर्ने नर्सले भयो। त्यसैले हामी पनि ईश्वरलाई फलो गरेर हिँड्नुपर्छ भन्ने छैन। तर्क वितर्क गरेर केही ज्ञानका कुराहरूमा मिस्टेक छ भने त्यसलाई वैज्ञानिक आधारमा परीक्षण गरेर त्यसलाई सच्याउन सक्नुपर्छ भन्ने कुराको उनको सिद्धान्त हामीलाई मन परेको हो र त्यसले गर्दाखेरि उनलाई आज हामीले सम्झेका छौँ। मलाई लाग्छ आज हामीले सम्झ्यौँ, भोलि पर्सि हाम्रो यो डेमोक्रेसी अथवा प्रजातन्त्र चाहने देशहरूले उनलाई सम्झिनै पर्छ। तपाईँ जस्तो पत्रकार साथीहरूले त झन् सम्झिनै पर्छ, किनभनेदेखि तपाईँको इच्छा शक्तिलाई अथवा तपाईँले के भने तपाईँले गर्ने सङ्कल्प जुन छ, शुभ सङ्कल्प गर्नुभएको छ कि छैन भन्ने कुरा हुन्छ। तपाईँले शुभ सङ्कल्प गर्ने भनेको नेक कामको लागि भन्छ, राम्रो कामको लागि अथवा समाजको भलाइको लागि, समग्रको भलाइको लागि कुनै स्वार्थ नराखिकन, हेर्नु फेरि स्वार्थ राखेर गर्नुभयो भने त्यो नेक काम भएन, शुभ सङ्कल्प भएन। तर कुनै पनि स्वार्थ नराखिकन विश्वव्यापीकरणको सिद्धान्त अन्तर्गत रहेर सबैको भलाइको लागि कुनै काम तपाईँले गर्नुहुन्छ भने त्यो तपाईँको शुभ सङ्कल्पहरू भयो। यसले गर्दा के देखिन्छ भने उनले मानिसलाई एउटा आस्तिक बनाउन तर पनि भने हामी नास्तिक र आस्तिकको कुरा गर्छौँ नि, लास्टमा गएर उनले मानिस आस्तिक बन्नुपर्छ भन्ने कुरा पनि व्याख्या गर्न खोजेका हुन् कि अथवा हामी पनि यहाँ के भन्छौँ भने नेपालमा अहिले तपाईँले धर्मनिरपेक्ष राज्य छ भनेर भन्छौँ व्याख्या गर्ने क्रममा। अहिले तपाईँले धार्मिक रूपमा आन्दोलनहरू भइरहेको छ। यसले गर्दाखेरि यहाँ के देखिन्छ भनेदेखि तर राज्यले जनताको लागि गर्नुपर्ने कामहरू के काण्डको सिद्धान्त अनुसार गरेको छ त? कहीँ भेटिन्छ त? गर्छु भन्छन्, चिप्लो कुरा गर्छन्, तर उनले त्यो सिद्धान्तलाई लागू गर्नुभन्दा उनीहरूले आफ्नो कसरी कमाउने धन्दामा हुन्छन्, कसरी जनतालाई पेल्नुपर्छ भन्ने हुन्छ। जनतालाई अवसरहरू उपलब्ध नगराइकन राज्य सञ्चालन भइरहेकोले यो दिनले राज्यलाई पनि अथवा राज्यका निकायहरूलाई पनि अथवा कानुन बनाउने निकायहरू अथवा नीति बनाउने निकायहरू जो छ, सरकार चलाउने निकायहरू, यी सबैलाई के होस् भनेदेखि यो काण्डको यो सिद्धान्तहरूले उनीहरूलाई पनि जनतालाई एउटा नैतिकताको आधारमा, सामाजिक न्यायको सिद्धान्तको आधारमा, हामीहरूले केही समताको सिद्धान्तको आधारमा हामीहरूले अगाडि बढाउनको लागि के गर्न सक्छौँ भन्ने कुराहरूलाई ल्याउनु पर्ने हुन्छ। तपाईँलाई थाहा छ केही ल्याउन खोजेका थिए, समानुपातिकको कुरा जुन आएको छ, समानुपातिकको कुराले सबैलाई मूलधारमा ल्याउन खोजेको हो, सबैलाई विन विनको पोजिसन ल्याउन खोजेकै हो। तर त्यहाँ पनि के हो भने समानुपातिक पनि काखा पाखा लाग्ने गरी कहाँनिर चोर बाटो छ त्यो चोर बाटोलाई पक्रेर आफ्नो सालासालीलाई, आफ्नो श्रीमतीलाई, अनि त्यस पछाडि तपाईँले हेर्नु भने दलितको कोटा तपाईँले हेर्नु भने के देखिन्छ भनेदेखि पहाडे समुदायको दलितले बढी पाइरहेका हुन्छन्, मधेसी समुदायको दलितले पाउँदैनन्। किनभनेदेखि 35% मधेसी समुदायको दलित छन् नेपालमा, 65% पहाडे समुदायको दलित छन्। तर त्यो 35ले तपाईँले हेर्नुहोस् न, यहाँ अहिले जुन आयोग बनेको छ नि दलित आयोग, त्यो दलित आयोगमा एउटा पनि मधेसी मुलुकको मान्छे राखेको छैन सरकारले। भने किनभने जुन नर्म्सले, जुन सोचले सिद्धान्तहरू बनायो, त्यो समानुपातिक सिद्धान्त, त्यो सिद्धान्त अनुसार राज्य अगाडि बढ्न चाहिरहेको छैन। कम्तीमा यस्तो सम्झना गर्दाखेरि एक्टिभ कलेजले जुन किसिमको यो सम्झनाहरू गरायो, यो सम्झनाले गर्दा के हुन्छ भनेदेखि कम्तीमा सरकारलाई पनि सद्बुद्धि आउँछ कि अथवा मिडियाको कारणले गर्दाखेरि यिनको बारेमा, यिनको सिद्धान्तको बारेमा प्रचार प्रसार भएपछि मानिसहरूले त्यो सिद्धान्तलाई अवलम्बन गर्छ कि? किनभने तपाईँले हेर्नुहुन्छ मानिसको समय परिवर्तनशील छ, उनले पनि त्यो परिवर्तनको आधारमा सिद्धान्तहरू बनाए। अब हामी के भन्छौँ, पुरानो पार्टीहरू अब उहिलेको कुरा खुइले भन्छौँ, अब नयाँ पार्टी आए अनि हामी जुन जोगी आए पनि कानै चिरेको भन्छौँ। फेरि हेर्नुहोस् है, पहिले उहिलेको कुरा खुइले भन्छौँ, अब जुन जोगी आए पनि कानै चिरेको भन्छौँ। भनेपछि अब नयाँ पार्टी तपाईँले हेर्नुभयो भने को छ? रवि लामिछाने आए। अब रवि लामिछानेको बारेमा हेर्नुभयो भने रवि लामिछाने पार्टीभित्रका अरू केही मान्छेहरू धेरै राम्रा छन्, तर रवि लामिछाने स्वयंमा सहकारीमा डुबुल्की मारिरहेका छन् र सहकारीले उनलाई चाहिँ सहकारीको काँडाले घोचिरहेको छ उनलाई भन्दा पनि भयो शब्दहरू प्रयोग गर्दाखेरि। त्यसले गर्दा तर यहाँ के देखिन्छ भने रवि लामिछानेले पनि हाम्रो काण्डको सिद्धान्त पढ्नु पर्यो र यो सिद्धान्त अन्तर्गत रहेर आफूलाई परिमार्जन गर्न सक्नु पर्यो। अरूलाई तपाईँले भने हिटलरको सोच अनुसार अथवा गोबेल्स थ्योरी अनुसार एउटा असत्य कुरालाई 100पल्ट सत्य भनेपछि त सत्य हुन्छ भन्ने गोबेल्स थ्योरीलाई लागू गर्नु भएन। त्यो चाहे प्रचण्डले होस्, चाहे केपी ओलीले होस्, चाहे शेरबहादुर देउवाले होस्। हेर्नुहोस् है तपाईँले। त्यसै गरी तपाईँले हेर्नुभयो भने हिटलरको जुन कुरा के छ भने हिटलरले के भन्छ भन्दाखेरि झुटो कुरालाई पनि यसरी भावुक भएर यसरी आफ्नो बडी ल्याङ्ग्वेज देखाएर साँचो हो भन्ने किसिमले व्याख्या गरिदिनु भयो भने, जनतालाई अल्मलाउन सक्नुभयो भने शासन गर्न सकिन्छ भन्ने जुन हिटलरको सोच छ, झुटो कुरालाई पनि सत्य हुने गरी प्रस्तुत गर्ने त्यो कला त रवि लामिछानेसँग छ भने देखिहाल्यो, अलिकति प्रचण्डजीसँग पनि छ भने देखिहाल्यो। भनेपछि अब हामी पत्रकार साथीहरूले के गर्नु पर्यो भने यस्ता एकाडेमिक मानिसहरूले जुन किसिमको सिद्धान्तहरू प्रतिपादन गरेका छन्, अब नैतिक मूल्य मान्यताभित्र रहेर कुनै पनि हाम्रो इच्छा शक्ति इच्छा पुरा भएन भनेर जुलुस लाउनेहरूलाई पनि हाम्रो कर्तव्य के हो भनेर बुझ्नु पनि पर्यो। किन मानवको पनि कर्तव्य छ। त्यसो मानवीय कर्तव्यहरूको एउटा नैतिक मूल्य मान्यताहरूको एउटा लिस्ट बनाएर के गर्नुहुन्छ के गर्नु हुँदैन मानवले भन्ने कुरा बुझेर गर्न हुने कुराहरूमा मात्रै हामी हिँडिदिनु पर्यो। अब मिडियाका साथीहरूले पनि हेडलाइन राख्दाखेरि अथवा रिपोर्टिङ गर्दाखेरि हामीले के गर्नुपर्छ भन्ने आचार संहिता जुन छ नि त, त्यो त पुरा गर्नुपर्छ भन्ने भनिरहेकै छौँ हामीहरू। त्यसले गर्दा के दिन्छ भने यो आजको सम्मेलनले, आजको छलफलले के देखायो भनेदेखि हामीलाई प्रजातन्त्र चाहिएको छ, त्यही भएर हामीले उसलाई सम्झ्यौँ। हामीलाई व्यक्तिगत स्वतन्त्रता चाहिएको छ, व्यक्तिगत मानव अधिकार चाहिएको छ, त्यति मात्रै होइन, फ्री will चाहिएको छ, स्वतन्त्र इच्छा चाहिएको छ। तर त्यो स्वतन्त्र इच्छा हामीले हाम्रो एकल काटे विचारले गर्नु भएन, एउटा मानवले गर्नुपर्ने व्यवहारहरूलाई पनि विचार गर्दै मूल्य मान्यताको अनुशासनभित्र रहेर मैले पनि, तपाईँहरूले पनि, रवि लामिछानेले पनि, प्रचण्डले पनि, जसले पनि त्यो कुरालाई पुरा गर्नुभयो भने देशमा नागरिकको सुकेका ओठहरू रसाउन सक्छ। होइन भनेदेखि यो गणतन्त्र, प्रजातन्त्र, हामी यहाँ डेमोक्रेसीको कुरा गर्दैछौँ, फ्रिडमको कुरा गर्दैछौँ, स्वतन्त्रताको कुरा गर्दैछौँ। हामी डेमोक्रेसी भन्यौँ, लोकतन्त्र भन्यौँ, गणतन्त्र भन्यौँ, तर अहिले पनि के छ भनेदेखि त्यो बेसिक जुन यसको नर्म्सहरू छ, जुन हाम्रो कान्टले बताएका छन्, ती बेसिक नर्म्सहरूलाई हामीहरूले रट्छौँ मात्रै, व्यवहारमा प्रयोग गर्दैनौँ। आजको यो दिनले, उनको जन्मको सम्झनाले हामीलाई उनको सिद्धान्तहरूलाई यो नेपाल सरकारलाई अथवा नेपालको सरकारवालाहरूलाई व्यवहारमा पनि प्रयोग गर्नको लागि एउटा अनुभूति पलाओस् अथवा उनीहरूलाई एउटा जागरुकता आओस् अथवा उनीहरूलाई के भने एक किसिमको हुटहुटी जागोस् भन्ने अनुरोध गर्दै मलाई यो कार्यक्रममा यहाँ बोल्न दिनुभयो। अब त्यस पछाडि तपाईँहरूले प्रश्न उत्तरको सेसन पनि हामी राख्ने भनेको छु क्यार तपाईँहरूले केही प्रश्न गर्नुभयो भने म तपाईँहरूको प्रश्नको जवाब पनि दिन्छु। अब अन्तिममा जाँदा जाँदै के भन्छु भनेदेखि अरूलाई यो गर भन्ने मान्छे म प्रायः अर्कालाई औँलो ठडाउँथेँ, तर यो सिद्धान्तको व्याख्या हेर्दाखेरि अरूलाई औँलो ठडाउँदाखेरि आफूले पनि पहिले गरेर देखाउनुपर्छ। यो कुरा सबैमा लागू होस्, विशेष गरेर जसले म नेतृत्व गर्छु, देशै चलाउँछु भनेर घमण्ड गरिरहेका छन्, त्यस्ता वर्गहरूले झन् उनको यो सबै सिद्धान्तहरू पढेर त्यसलाई हाम्रो नेपालको नीति निर्माण गर्ने व्यक्तिहरूकोसँग लगिदिएर हाम्रो नीति निर्माणलाई चेन्ज गर्यो भने हामी पक्कै पनि अगाडि बढ्न सक्छौँ भन्दै बिदा हुन्छु। धन्यवाद।